विश्व घटना जस्तै हो दर्शकहरू। एआई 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 भन्छ। What is AI? के रहेछ त एआई भनेको? AI means artificial intelligence. Artificial intelligence भनेको जुन बनावटी यो दुनियाँमा रहेको दर्शकहरू, हरेक प्रविधि जुन विकास भएको छ नि, यो आर्टिफिसियल इन्टेलिजेन्स हो, जुन बनावटी घटना। जो जति यन्त्रहरू, सरल यन्त्रहरू, वायुयानहरू सबै आर्टिफिसियल इन्टेलिजेन्स हुन्। यसमा किन आर्टिफिसियल इन्टेलिजेन्स छ भनेपछि दर्शकहरू, जुन तपाईँ हाम्रो दिमागले गर्ने जति काम भन्दा बढी एआई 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 भन्छन्। अनि त्यस कारणले हामी सोझा साझा आमा बुवाहरू, गाउँघरको दाजुभाइ दिदीबहिनीहरू सबै अलिकतिलाई केही दुविधा हुनसक्छ कि एआई भनेको के हो, के हो एआई, एआईले के काम गर्छ, किन एआई आवश्यक कर्महरू, यिनी नै आर्टिफिसियल इन्टेलिजेन्स हो भनेको। Robot, email, internet, mobile फोनहरू, फेसबुक, टिकटक, भाइबर, मेसेज, हरेक नै आर्टिफिसियल। पहिला मान्छे हरायो भेटघाट गर्नलाई प्रत्यक्ष हिँडेर भेटघाट गर्नुपर्छ। त्यसपछि चिठी लेख्ने जमाना आयो, त्यसपछि यो टेलिफोन भन्ने आयो, मोबाइल, इमेल, इन्टरनेट। अहिले त सारा तपाईँ अमेरिकादेखि लिएर देश विदेश जहाँसुकै हुनुहुन्छ धेरै काम गरिदिन्छ। अहिले डोजरले भनौँ, अब हामीले 2-4 वर्ष खन्ने 2 घन्टामै गरिदिन्छ डोजरले एकजना मान्छेलाई, होइन? हरेक यस्तो कामहरू, बसहरू, गाडी, प्लेनहरू जुन अहिले अब रकेट समेत बनिसके, यी एआईको प्रविधिले बनेको हो। र यसको बेफाइदा भएका छन्। तपाईँको युट्युब आइडी, फेसबुक आइडी, हरेक पनि ब्याङ्किङ आइडी सबै ह्याक गरिदिन्छ, चोरिदिन्छ। यो एआईको कमाल हो। त्यस कारणले एआईको जति फाइदा छ त्यति बेफाइदा पनि छ, तर हामीले सही सदुपयोग सोच्न सक्ने यन्त्र आउँदैछ। त्यो आयो भने तपाईँ हामीले चाहेर पनि हुनेवाला छैन। जस्तै मोबाइल, ल्यापटप, टिभीहरू, रेडियो ह्याङ भयो भने हाम्रो केही लाग्दैन, सिग्नल आएन भने केही पनि लाग्दैन नि, तातियो भने केही लाग्दैन नि। हो, त्यसै नन स्टप चल्नेछन्। तपाईँ हामीले अफ गऱ्यो भने अफ हुनेवाला छैनन्, चलेको चले मैले ल्याइरहनेछु भन्दै आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा comment छोडिदिनु होला।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch, like,
च्यानलमा पहिलो हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Will meet next time. Thanks for watching.
touch bell icon. Like, subscribe, touch.
Like, subscribe, touch bell icon. This my channel. Like, subscribe and touch bell icon.
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
नमस्कार दर्शकहरू, आज म प्रविधि सँगसँगै एकदमै नयाँ भिडियो बनाउन गएको छु, जुन खोजमूलक र अनुसन्धानमूलक विश्व घटना जस्तै हो। दर्शकहरू, एआई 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 भन्छ। What is AI? के रहेछ त एआई भनेको? AI means artificial intelligence. Artificial intelligence भनेको जुन बनावटी कृत्रिम तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स भन्छ हो, जुन बनावटी, रियल होइन, कृत्रिम बुद्धिमानी भन्छ। के हो त त्यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको, जुन अहिले यो दुनियाँमा रहेको दर्शकहरू, हरेक प्रविधि जुन विकास भएको छ नि, यो आर्टिफिसियल इन्टेलिजेन्स हो, जुन बनावटी घटनाहरू सबै यी आर्टिफिसियल इन्टेलिजेन्सतिर पर्छन्, जुन रियालिटी होइन। There is not truthness. बस यो प्रमाणित त हुन्छ, प्रुभ गरिएको हुन्छ, तर ट्रुथनेस हुँदैन, सत्यता हुँदैन। जस्तै mobile phone, Facebook, TikTok, Viber, email, internet, यो अहिले जुन चन्द्रमामा उडिरहेको छ र यो हावापानी पत्ता लगाउने, सौर्य शक्ति नाप्ने, भूकम्प नाप्ने, यी सबै जो जति यन्त्रहरू, सरल यन्त्रहरू, वायुयानहरू सबै आर्टिफिसियल इन्टेलिजेन्स हुन्। यसमा किन आर्टिफिसियल इन्टेलिजेन्स छ भनेपछि दर्शकहरू, जुन तपाईँ हाम्रो दिमागले गर्ने जति काम भन्दा बढी यिनीहरूले गरिदिन्छ आर्टिफिसियल इन्टेलिजेन्सले। जस्तै अहिले रोबोटहरू सबै निस्केको छ नि, ल हेर्नुहोस् त, यी बनावटी मजाले रोबोटले धान रोप्छ, धान काट्छ, मेसिनहरू सबै रोबोटले हिँडिदिन्छ, आकाशमा पुग्छ, हरेक कामहरू गरिदिन्छ, तपाईँको रुख काटिदिन्छ, खानाहरू ल्याइदिन्छ, घरै बनाइदिन्छ, प्लास्टर गरिदिन्छ। यो नै आर्टिफिसियल इन्टेलिजेन्स हो। दर्शकहरू, एआई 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 भन्छन्, अनि त्यस कारणले हामी सोझा साझा आमाबुवाहरू, गाउँघरको दाजुभाइ दिदीबहिनीहरू सबै अलिकतिलाई केही दुविधा हुनसक्छ कि एआई भनेको के हो, के हो एआई, एआईले के काम गर्छ, किन एआई आवश्यकता। अहिलेको दुनियाँमा सारा ग्लोबलाइजेसन भइसक्यो, पोस्टमोडर्निजमको अवस्थामा एआईको धेरै आवश्यकता पनि छ, एकदमै खाँचो पनि छ र एआईलाई हामीले सही सदुपयोग गर्न जान्नुपर्छ। सर्वप्रथम त सुन्नुहोस् कि एआई भनेको के हो। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, जुन बनावटी कार्यहरू, बनावटी बुद्धिमानहरू भन्छ, बनावटी हरेक भइरहेका छन् यी कर्महरू, यिनी नै आर्टिफिसियल इन्टेलिजेन्स हो। भनेको रोबोट, इमेल, इन्टरनेट, मोबाइल फोनहरू, फेसबुक, टिकटक, भाइबर, मेसेज, हरेक नै आर्टिफिसियल इन्टेलिजेन्सबाट चलेका हुन्। अब आर्टिफिसियल इन्टेलिजेन्सका फाइदा के छन् र बेफाइदा के छन्? What is the advantages and disadvantages of artificial AI intelligence? एआईका फाइदा र बेफाइदामा दर्शकहरू, एआई हामीले सही सदुपयोग गर्न जान्यौँ भने धेरै फाइदा छ। कसरी फाइदा छ भने हामीहरू गाउँघरमा अब पहिला मान्छे हरायो भेटघाट गर्नलाई प्रत्यक्ष हिँडेर भेटघाट गर्नुपर्छ, त्यसपछि चिठी लेख्ने जमाना आयो, त्यसपछि यो टेलिफोन भन्ने आयो, मोबाइल, इमेल, इन्टरनेट। अहिले त सारा तपाईँ अमेरिकादेखि लिएर देश विदेश जहाँसुकै हुनुहुन्छ, मलेसिया, युरोप, कोरिया, हामी घरमै बसेर संसारलाई हेर्न सकेका छौँ, निहाल्न सकेका छौँ, भिडियो कल मजाले गर्न सक्छौँ, अडियो कल गर्न सक्छौँ र विश्वभरिका घटना परिदृश्यहरू हाम्रो हातमा मोबाइलमा छ। जुन हामीले पहिला सपना देख्थ्यौँ, यो हो कि यस्तो हुन्छ कि नै भनेर सपना हामीले अरूलाई सोध्ने गर्थ्यौँ, यो यथार्थ हो, यो प्रत्यक्ष हुन्छ। जुन हामीले सपना देखिरहेका छौँ यो प्रत्यक्ष हुन्छ, यो एआईले अहिले प्रमाणित गरिसकेको छ, एआईद्वारा हुन्छ र यसलाई हामीले सही सदुपयोग गर्नुपर्छ। यसलाई सही सदुपयोग गऱ्यौँ भने धेरै राम्रो छ। जस्तै रोबोटले धेरै काम गरिदिन्छ, अहिले डोजरले भनौँ, अब हामीले 2-4 वर्ष खन्ने 2 घन्टामै गरिदिन्छ डोजरले एकजना मान्छेलाई, होइन? हरेक यस्तो कामहरू, बसहरू, गाडी, प्लेनहरू जुन अहिले अब रकेट समेत बनिसके, यी एआईको प्रविधिले बनेको हो। र यसको बेफाइदा के छ त दर्शकहरू? यसको बेफाइदा भनेको त्यत्तिकै हार्मफुल पनि छ यो। किन छ त भनेपछि हामीले मोबाइल फोन, टिकटक, मेसेजहरू हरेक कुराहरू राम्रोसँग चलाएनौँ भने जथाभावी गाली गर्ने, जथाभावी अरूको भिडियोहरूलाई फेक आइडी खोल्ने, के गर्ने, नराम्रो गरिदिने, नराम्रो कमेन्ट गर्ने, गाली गर्ने, कसैको चरित्र हत्या गर्ने र कसैलाई जथाभावी मिस कल, घरिघरि फोन हान्ने, यस्तो एकअर्कासँग लाग्ने, यी सबै रेकर्ड भइरहेका हुन्छन् विश्वभरि, संसारभरि। त्यस कारणले यसको कसैको धेरैको घर परिवार बिछोड पनि भइसकेको छ, परिवारको बुढाबुढीको झगडा हरेक भइसकेको छ, चोरी डकैती एआईबाट हेर्नुहोस् कति चोरी भइसक्यो, कसैका खाता पाताहरू सबै ह्याक भएका छन्। तपाईँको युट्युब आइडी, फेसबुक आइडी, हरेक पनि ब्याङ्किङ आइडी सबै ह्याक गरिदिन्छ, चोरिदिन्छ। यो एआईको कमाल हो। त्यस कारणले एआईको जति फाइदा छ त्यति बेफाइदा पनि छ, तर हामीले सही सदुपयोग गर्नुपर्छ, जथाभावी प्रयोग गर्नु हुँदैन। तपाईँले यहाँबाट ज्ञान लिनुहोस्, युट्युब चलाउनुहोस्, फेसबुक हरेक, टिकटक हरेक चलाउनुहोस्, राम्रो राम्रो कुराहरू हेरेर ज्ञान लिनुहोस् र नराम्रो कुरालाई हेर्नुहोस्, सुन्नुहोस्, फ्याँकिदिनुहोस्। यो नै हामीले गर्ने हो। यदि एआईले जित्यो भने तपाईँ हामीलाई केही छैन, सकिन्न। मैले यो ब्याचलर मास कम्युनिकेसनमा पढ्नुपर्छ। पोस्टमोडर्निजम भनेर यो लिट्रेचरमा, सरी है त, लिट्रेचरमा, okay, पोस्टमोडर्निजम पढ्नुपर्छ।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch.
पोस्टमोडर्निजममा के छ,
Please like, subscribe and touch bell icon.
यो बिएडमा पढ्नुपर्छ मेजर इङ्ग्लिसमा।
Please
तपाईँको पोस्टमोडर्निजम भनेको थिङ्किङ मेसिन भन्ने समेत छ, मास मिडिया नै होला जस्तो लाग्छ। थिङ्किङ मेसिन भनेको सोच्न सक्ने कम्प्युटरहरू आउँदैछन्, थिङ्किङ मेसिन सोच्न सक्ने यन्त्र आउँदैछ। त्यो आयो भने तपाईँ हामीले चाहेर पनि हुनेवाला छैन। जस्तै मोबाइल, ल्यापटप, टिभीहरू, रेडियो ह्याङ भयो भने हाम्रो केही लाग्दैन, सिग्नल आएन भने केही पनि लाग्दैन नि, तातियो भने केही लाग्दैन नि। हो त्यसै नन स्टप चल्नेछन्। तपाईँ हामीले अफ गऱ्यो भने अफ हुनेवाला छैनन्, चलेको चले, अफ भयो भने चलाउन सक्नेवाला पनि छैनन्। यसरी थिङ्किङ मेसिनसम्म आइसकेको छ। यही नै हो एआई। त्यस कारणले दर्शकहरू, निष्कर्षमा भन्नुपर्दा एआई के हो बुझ्नुभयो। आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, जुन बनावटी हरेक कार्यहरू, परिदृश्यहरू, घटनाहरू भइरहेका छन् त्यो हो। र त्यसलाई फाइदा र बेफाइदा बुझाइसके, त्यसलाई हामीले सही सदुपयोग गर्न जरुरी छ र नराम्रो कुराहरूलाई फ्याँकिदिनु होला भन्दै तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई subscribe गरिदिनु होला।
like, subscribe and touch bell icon. Please like, subscribe, touch.
यस्तै नयाँ नयाँ भिडियोहरू मैले ल्याइरहनेछु भन्दै आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch.
र च्यानलमा पहिलो हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Will meet next time. Thanks for watching.
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.